सैनामैना नगरपालिकाको वार्ड नम्बर 7 देउपारमा 40 लाखको लगानीमा स्थानीय 16 घर परिवार तरकारी उत्पादनसँग जोडिएका छन्। तरकारी उत्पादन सुरु गरेको प्रारम्भमै किसानहरू भने निषेधाज्ञाका कारण बजार बन्द हुँदा तरकारी बिक्री गर्न नपाएर चिन्तित भएका छन्। एक रिपोर्ट। सैनामैना नगरपालिका वडा नम्बर 7 को देउपारमा तरकारी खेती सुरु गरेका किसानको तरकारी निषेधाज्ञाका कारण बिक्री नभएर कुहिने अवस्थामा पुगेको छ। विगत 8 महिनादेखि व्यावसायिक तरकारी खेती गर्दै आएका किसानले मेहनत गरेर उत्पादन गरेको तरकारी बिक्री गर्न लैजान नपाउँदा किसानहरू निराश बनेका छन्।
सरकारको फल त हामीले त केही पनि पाइयो छैन। अब नौ नौ महिना 10-10 महिना काम गरेर एक रुपियाँ हात परेको छैन। अब त्यही आफ्नो आफ्नो भागमा आउँछ। अब लगेर बिक्री गर्ने घर घर त लिएर जाने हो। एक कोरोना लाखा उतै बस भनिदिन्छन्। अब त्यो घरै बोकेर आउने, घरै शुद्ध गना छ हेर्नु, यहाँ शुद्ध गना आएर जहाँ तै त्यस्तै छ हेर्नु। हालत यति खराब छ हेर्नु। हामीलाई 2-4 रुपियाँ कमाइ हुन्छ भनेर आएको, यो भन्दा त बरु त लेबरै काममा गयो 500 रुपियाँ त पाइन्थ्यो।
सैनामैना नगरपालिका र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमको सहकार्यमा सेतो गुराँस संस्था मार्फत 16 परिवार अहिले तरकारी खेतीमा व्यावसायिक रूपमा लागेका छन्। 5 बिघा जग्गामा सुरु गरेको तरकारी खेती कोरोना कहरका कारण जारी गरेको निषेधाज्ञाले बिक्री नहुँदा उत्पादन गरिएको तरकारी कुहिने अवस्थामा पुगेको छ। किसानले तरकारी बारीमा नै कुहिँदा अहिलेसम्मको आफूहरूको मेहनत खेर गएको गुनासो गरेका छन्।
कुहुने थिएन, जम्मै कुहेर यस्तो भयो। अब बन्दले गर्दाखेरिमा हामीले लिएर यताउति हिँड्न हामीलाई डर भयो। तर हामीले तरकारीहरू हामी 15 जनाले बाँडफाँड गरेका छौँ। अनि त्यो आफ्नो आफ्नो टोलमा हामी आफै आफै आफ्ना छिमेकीहरूलाई बिक्री वितरण जस्तै हामीले अब कसरी सहज हुन्छ उहाँहरूलाई पनि पुर्याउने, सूचना पनि पुर्याउने गरेका छौँ।
तरकारी खेतीका लागि नै नगरपालिका साझेदार विकास संस्थाको सहकार्यमा सेतो गुराँसले 40 लाख लगानी गरेको छ। तरकारी उत्पादनका लागि किसानलाई हाते ट्र्याक्टरसहित उपकरण र तरकारीको बिउ समेत वितरण गरिएको छ। तरकारी उत्पादनका लागि लाखौं लगानी गरिएको छ, तर उत्पादित तरकारी राख्ने कोल्ड स्टोर भएको भए यत्रो तरकारी खेर नजाने अवस्था थियो।
यो कोभिडले गर्दाखेरि हामीहरूलाई धेरै नोक्सान दियो। सबै सब्जीहरू कोहेर गयो, बजार भाउ भएन, बजारतिर जान पनि यस्तो अवस्थामा जान सक्ने कुरो हुन्न। तैपनि नकोहेको बचेको सब्जीहरूलाई हामीहरू 15 जनाले भाग लगाएर आफआफ्नो छिमेकमा बेच्ने, आफआफ्नो छिमेकमा बाँड्ने भनेर हामीले भागबन्डा गरेका छौँ। अब अलि धेरै बजारतिर जान पनि सम्भव छैन। सबैलाई अब यो कोरोनाले गर्दाखेरि धेरै समस्या परिरहेछ र हामीहरूको यदि उत्पादन गरिसकेपछि पनि यो सब्जीलाई व्यवस्थापन गर्नको लागि यस नगरपालिकाले एउटा कोल्ड स्टोर यहाँ हुन्थ्यो भने यो कृषकहरूको सब्जी खराब भएर जाने थिएन। अब कोल्ड स्टोरको पनि सुविधा छैन र हुँदाहुँदै एउटा कोभिडले यस्तो बनाइदियो, विश्व धरापमा परिदिएमा त अब कसैलाई पनि दोष छैन के अरे होइन। त्यस कारणले हामीहरूले यस ठाउँलाई अझै पनि चाँदी त उत्पादन गरिसकियो, सुन फलाउँछौँ भन्ने हाम्रो सोच छ।
सैनामैना 7 देउपारमा सुरु गरेको तरकारी खेतीबाट किसानको जीवनस्तर माथि उठ्ने आशा गरिएको थियो। नगरपालिका समेत बाँझो जमिनलाई हराभरा बनाएर तरकारी उत्पादनका लागि किसानलाई प्रेरित गरेको थियो, तर कोल्ड स्टोर नहुँदा तरकारी खेर जाने अवस्था आएको छ। 40 लाख लगानी गरेको सेतो गुराँस संस्थाले कम्तीमा किसानको हितमा अघि बढेर किसानको जीवनस्तर माथि उठाउन खोजेको हो भने किसानको उत्पादन खेर नजाने व्यवस्था गरोस्। साझा टेलिभिजनका लागि साझा ब्युरोको रिपोर्ट।